एउटा नयाँ मुभीको अनाउन्समेन्ट भएको छ नेम्ड अबट आमा, र के छ त्यो भित्रको सबै तथ्यहरू तपाईँहरूमा आज ल्याउनेछु यो नोभेल टुन्सको एपिसोड नम्बर 14मा। तपाईँहरू भिडियोमा बनिरहनुहोला। So people, I am Navin, this is my Nepali YouTube channel Novelwood, and today I am talking about the movie Ab Ta Aama, जहाँ मुभीलाई प्रड्युस गर्दैछन् आर्या मुभिजले। मुभीको अनाउन्समेन्ट र पोस्टर रिभिल चन्द्र पन्तले गरेका थिए, जुन यो मुभीको डाइरेक्टर पनि हुन्। तपाईँहरूलाई चन्द्र पन्तको बारेमा थाहा छैन भने उनीहरूले धेरै ठुलो डाइरेक्टर हुन्, मतलब एक्सन डाइरेक्टर हुन्, जसले धेरै मुभिजहरूमा एक्सन डाइरेक्टरका रूपमा काम गरेका छन्। र उहाँले आजसम्म 5वटा मुभिज डाइरेक्ट गरेका छन् अफिसियल्ली भनेपछि 3टा चाहिँ भोजपुरी र 2टा नेपाली छ। मुभीहरूको कुरा गर्दाखेरि 3टा भोजपुरीमा like Nirahua Chala London was the biggest blockbuster भनेपछि ऱ्यान र माही भन्ने पनि भोजपुरी मुभी गरेका थिए, जुन त्यति राम्रो त खास चलेन, but that was also successful movie। भनेपछि नेपाली पनि काममा काम गरेका छन्, लाइक लभ you बाबा भन्ने मुभी पनि बनाएका छन्। त्यसको बारेमा चाहिँ त्यही धेरै बक्स अफिस रिपोर्ट छैन, त्यही भएर के भएको थियो त्यो मुभी चाहिँ थाहा छैन। भनेपछि अर्को अस्ति भर्खरै आएको मुभी रस्व दीर्घमा पनि उहाँले नै डाइरेक्ट गरेका हुन् त्यो मुभी। भनेपछि that was average movie, तर that was also successful because त्यसको चाहिँ बजेट नै बढी थियो कि एभरेज नै साबित हुन पुग्यो। जहाँ अब त आमाकै कुरा गर्दाखेरि कास्ट पनि रिभिल गरेका छन् उहाँले। विपना थापासँग पल शाह पनि स्टारर हुन्छन्, like they are call as आमा छोराको रूपमा होलान्, र Pradeep Ram Singh Rawat bro that was insane. But उहाँले पूर्व दुईवटा मुभिजहरूमा पनि काम गरेका छन्, लाइक भोजपुरी मुभी माहीमा पनि उहाँले काम गरेका थिए विथ चन्द्र पन्त, र अस्ति भर्खर आएको नेपाली मुभी रस्व दीर्घमा पनि उहाँले काम गरेका थिए। जहाँ अब त आमा जोनर चाहिँ ड्रामा, इमोसन र आमाप्रतिको त्यो माया टाइप अफ जोनरमा भनिँदैछ भनेपछि योमा कसरी त्यो भिलेनियस क्यारेक्टरलाई पोर्ट्रे गर्ने हाम्रो प्रदीप सिंह रावतलाई चन्द्र पन्तले हाल्छन् यो मुभीमा, त्यो चाहिँ हेर्नलाई धेरै नै एक्साइटेड छन् फ्यान्सहरू पनि र म पनि छु। जहाँ मुभी जेनरल अडियन्सको लागि बनाइँदैछ भनेपछि केही पनि भल्गर सिनहरू छैन, like emotion type of movie हो, पूर्णबहादुरको सारङ्गी जस्तै। भनेपछि कहानी त केही पनि खुलाएको छैन, बट I think so कि it will be धेरै इमोसनल ड्रामा। र पल शाहको अपकमिङ लाइनअपहरू हेरेर त I am quite excited for him also कि he will get a bigger comeback from this, like Mohar and this also Ab Ta Aama and many of the movies। जहाँ मुभीको पोस्टर रिभिलमै कहिले आउँछ भनेर चाहिँ डेट रिभिल गरिसकेका छन्, लाइक that is फागुन 15, फागुन 15को दिन रिलिज हुँदैछ यो मुभी भने सुटिङ चाहिँ अब स्टार्ट हुँदैछ। कास्टहरू रिभिल गरिसके र प्रदीप राम सिंह रावतलाई कसरी हाल्छन् त्यो मुभीमा चाहिँ I am quite excited for him यार। चन्द्र पन्तले जहिले पनि केही न केही त ब्याङ्कर हाल्छन् नै। अब भोजपुरी सिनेमामा बढी काम गरेका, बट अस्तिको आएको रस्व दीर्घले नै मलाई इम्प्रेस गरेको थियो। अब के बनाउँछन् यो इमोसन ड्रामामा त्यो चाहिँ हेर्न नै बाँकी छ। जहाँ प्रदीप राम सिंह रावतको त्यो न्युजलाई म फेक जस्तै लागेको थियो, बट चन्द्र पन्तले आफ्नो सामाजिक सञ्जालमा वेलकमिङ गर्दै प्रदीप राम सिंह रावतसँग एउटा भिडियो पनि हालेका छन्, तपाईँहरूले हेर्न नि सक्नुहुन्छ।
Welcome to Nepal big brother.
अरे बाप रे, अरे बाप रे, ये क्या है?
पूरे फौज लेके आया आपको मिलने के लिए।
क्या पिक्चर देखा कि नहीं है?
कौन सी वाली? एनिमल।
एनिमल। अरे वाह, पतली हो गई तू।
पल शाहसँग पनि कन्फर्मेसन गर्दै एउटा फोटो पनि सामाजिक सञ्जालमा हालेका छन् by telling he is confirm for the movie। र विपना थापासँग पनि यसरी नै कन्फर्म गर्दै सामाजिक सञ्जालमा फोटोहरू हालेका छन्। चन्द्र पन्तको लागि म एउटा लाइन भन्न चाहन्छु, he is the new and banger thing for Nepali cinema. He is the one of the biggest, biggest director of Nepal, because यस्तो एक्सपेरिमेन्टली गर्ने कामहरू चाहिँ सबै चन्द्र पन्तले नै मात्र गर्छन्। लाइक नेपाली सिनेमामा इन्डियन एक्टर्सहरूलाई ल्याउनुहोस् या त भोजपुरी सिनेमामा ब्लकबस्टर मुभिजहरूमा काम गर्नुहोस्, निरहुवा चला लन्डन जस्तो all time blockbuster Bhojpuri movie दिनेवाला यो डाइरेक्टर नेपालमा पनि यस्तो ब्याङ्गर ब्याङ्गर मुभिजहरू ल्याउँदैछ। लाइक अस्ति आएको रस्व दीर्घमा पनि यति भरिएर इन्डियन एक्ट्रेसहरूलाई आएका थिए, लाइक ब्रह्मानन्दम जस्तो त्यत्रो बिग बिग एपिक एक्टर कमेडियनलाई नेपाली सिनेमाको क्षेत्रमा इन्ट्रोड्युस गर्नु पनि धेरै नै राम्रो कुरा हो। And I am quite excited for the movie कि कस्तो होला यो अबट आमा पनि।
र तपाईँहरू कतिकोलाई एक्साइटेड हुन्छ फर the movie, तपाईँहरू आफै कमेन्ट सेक्सनमा गर्नुहोला। र तपाईँहरूले मलाई टिकटकमा, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म मुभी रिकमेन्डेसन दिन्छु, त्योमा बाई मुभी एडिट्सहरूलाई लिएर तपाईँहरू फलो गर्न सक्नुहुन्छ। अबाउट सेक्सनमा छ, तपाईँहरू डिस्कर्डमा जोइन गर्न सक्नुहुन्छ। तपाईँहरू डिस्कर्डमा जोइन गर्नुभयो भने you can personally meet me and talk with me. अहिले भर्खरै च्यानल बनाएको र तपाईँहरू आउनुहोला। र you can also follow me on TikTok, फेसबुकमा पनि म छु। सो thanks for watching र जय नेपाल।